Hello everyone, very good morning all of you. Welcome back to my another brand new video as well. अहिले तपाईहरु हेर्दै हुनुहुन्छ अल राउन्डर 107। आज चाहिँ म तपाईहरुको लागि एउटा सर्ट भिडियोको साथमा अथवा सर्ट ब्लगको साथमा चाहिँ उपस्थित भएको छु। आज चाहिँ म घरको छतमा छु है। अहिले चाहिँ म तपाईहरुलाई चाहिँ यो ड्र्यागन फ्रुटको बारेमा चाहिँ थोरै अपडेट राख्न चाहन्छु है। सो तपाईहरुले चाहिँ पृष्ठभूमिमा यो ड्र्यागन फ्रुटको ट्रीहरू देख्नुहुन्छ है। मैले चाहिँ छतमा रोपेको थिएँ, मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु। सो यो चाहिँ लगभग 11 देखि 12 महिनासम्म भएको छ है। सो तपाईहरुलाई चाहिँ म आज केही ड्र्यागन फ्रुटहरू चाहिँ फुलेर पनि फलमा परिणत भइसकेको छ र केही चाहिँ कोपिलाहरू पनि लागिरहेको छ है। अस्तिभन्दा अझै यो जुन कोपिला लाग्ने क्रम चाहिँ एकदमै बढ्दो छ। सो तपाईहरुलाई म त्यो सर देखाउँछु। यो चाहिँ अहिले म छतमा छु। So let's go to the video. सबैभन्दा सुरुमा चाहिँ यहाँबाट जाउँ है। यो चाहिँ अस्ति फुलेको थियो होइन, सबैभन्दा सुरुमा फुलेको, अहिले चाहिँ फलमा परिणत भइसकेको छ। अनि यो यतापट्टि पनि छ है। यो चाहिँ मैले छतमा यसरी क्यारेटहरूमा रोपेको छ है। अनि यो चाहिँ फलामको स्ट्यान्ड लगाएको छ, यस्तो छ यतापट्टि। अनि यतापट्टि पनि कोपिला लाग्न सुरु भइसकेको छ है। यसरी चाहिँ जुन ड्र्यागन फ्रुटको चाहिँ कोपिलाहरू हामी देख्न सक्छौँ त्यो छ। अनि यसमा पनि छ है, एकदमै यो कोपिलाहरू चाहिँ सुरु हुँदैछ, त्यस्तो देख्न सकिन्छ। र यो जुन यो स्ट्यान्ड छ यसमा पनि तपाईँको चाहिँ कोपिलाहरू लागिरहेको छ। हेर्नु होला, यहाँ छ, त्यस पछाडि यहाँ यसरी चाहिँ एउटै हाँगामा चाहिँ एउटा दुईवटा तिन चार पाँच छ सात आठवटा जस्तो चाहिँ लागेको छ। अझै सानो सानोहरू पनि छ र त्यसरी चाहिँ यो छ है। अनि त्यसै गरी यो स्ट्यान्डमा पनि लागिरहेको छ, हेर्नु होला। यो चाहिँ कोपिला है। यो चाहिँ मेबी व्हाइट ड्र्यागन फ्रुट जस्तो छ होइन, जुन यो कोपिलाको प्रकृति हेर्दाखेरि चाहिँ। अनि यहाँनिर छ, यो छ। अनि यो चाहिँ तपाईँको पक्कै पनि व्हाइट नै हो है। व्हाइटको चाहिँ अलिकति यो के हुन्छ, यो चाहिँ लाम्चो लाम्चो भएर जान्छ। अनि यसको यो बाहिरको छाला अथवा बोक्राहरू पनि अलिकति चिल्लो हुन्छ। यो चाहिँ व्हाइट ड्र्यागन हो है। अनि यतापट्टि यहाँ पनि छ। यो स्ट्यान्डको चाहिँ सबै प्रायः जसो व्हाइट नै जस्तो छ। यो कोपिलाहरू हेर्दा पनि व्हाइट जस्तो लागिरहेको छ। यो स्ट्यान्डमा यति छ। त्यस्तै गरी नेक्स्ट स्ट्यान्ड, यो स्ट्यान्डमा पनि तपाईँको चाहिँ सुरु भइरहेको छ। यो चाहिँ रेड नै हो, रेड ड्र्यागन फ्रुट नै हो है। यहाँनिर देख्न सकिन्छ। अनि यसको यहाँनिर पनि छ है तल, यसरी यहाँनिर यो चाहिँ कोपिलाहरू लाग्न सुरु भइसकेको छ। सो त्यही नै छ। यतापट्टि गएर यो यस्तो ठाउँतिर पनि यहाँ पनि कोपिला छ। अनि यतापट्टि यस्तोमा यसरी चाहिँ सुरु भएको छ होइन। सो यहाँ यो कमिलाहरूले चाहिँ लास्टै दुःख दिँदो रहेछ, अब के गर्ने त्यो छ। अनि यसको यहाँनिर पनि यसरी चाहिँ कोपिला हामी देख्न सक्छौँ है। सो त्यही नै छ। यो चाहिँ सबै मैले यो फलामको स्ट्यान्डमा यो टायरहरू राखिएको छ। अनि त्यति नै छ है त। सो त्यही नै छ त। मैले यो छोटो सर्ट मिनी भ्लगबाट चाहिँ यो मैले ड्र्यागन फ्रुटको बारेमा अपडेट गराएको छु। अब यो तपाईँको फुलेर फलमा परिणत भएपछि पनि म अपडेट गराउनेछु। सबैभन्दा दामी चाहिँ जब यो ड्र्यागन फ्रुटको फुल कोपिलाहरू चाहिँ फक्रिन्छ, फुल हुन्छ है, त्यतिखेर चाहिँ लास्टै दामी हुन्छ। अनि अर्को भनेको चाहिँ यो ड्र्यागन फ्रुट जब पाक्छ नि, पाकेपछि चाहिँ एकदम त्यो रेड कलर एक खालको दामी हुन्छ नि, व्हाइट होइन, व्हाइटको त व्हाइटै त देखिँदैन, तर रेडको चाहिँ एकदमै दामी कलर आउँछ। सो तपाईँहरूलाई म अपडेट गराउने नै छु। सो मैले चाहिँ त्यस्तो धेरै यो घरमा चाहिँ छतमा रोपेको छैन है। अब अरू पनि हामीले थोरै थोरै रोपेका छौँ, त्यही नै छ। सो जे होस्, ड्र्यागन फ्रुट चाहिँ तपाईँले नि रोप्नु भएको छैन भने रोप्नु होला है। घरको छतमा तपाईँको बाल्टीतिर है, सानो सानो भाँडातिर पनि तपाईँले राम्रोसँग केयर गरेर रोप्नुभयो भने चाहिँ यसो तपाईँले टेस्ट गर्नुको लागि चाहिँ, खानको लागि चाहिँ हुन्छ है। र जुन यो मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो है, आफूले रोपेको कुराहरू अनि यसरी फलेको देख्दाखेरि चाहिँ एक किसिमको तपाईँको खुसी अनि आनन्द पनि हुँदो रहेछ है। सो मलाई चाहिँ त्यो लाग्यो। So thanks for watching, see you in the next video, bye bye, नमस्ते।